नमस्कार, म डाक्टर प्रकाश थापा, यो प्रोजेक्ट रिन्युएबल इनर्जी रिसोर्सेसमा टिम लिडर र यो प्रोजेक्टमा चाहिँ हाइड्रोजन एक्सपर्टको रूपमा कार्यरत छु।
मेरो नाम चाहिँ युवराज घिमिरे, यो रिन्युएबल रिसोर्सेस नेपालको टिम मेम्बर। आजको कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो खासमा नेपालमा पेट्रोल डिजेलबाट चलिरहेका गाडीहरूको इन्जिनमा पनि हाइड्रोजन फ्युल हालेर हामी चलाउन सक्छौँ भन्ने कुरा चाहिँ सार्वजनिक गर्नुपर्ने हाम्रो उद्देश्य थियो। त्यही अनुरूप आज हामीले चाहिँ गाडी सार्वजनिक गरेका छौँ। यसले चाहिँ भविष्यमा के देखाउँछ भनेदेखि यो पेट्रोल डिजेल जति पनि हामी विदेशबाट आयात गरिरहेछौँ, यस्ता कुराहरूलाई चाहिँ स्वदेशमै उत्पादन गरिएको एउटा चाहिँ फ्युललाई प्रयोग गरेर हाम्रा पुराना भएका गाडीहरूको इन्जिनहरूलाई पनि पुनः प्रयोग गरेर हामी हाम्रै देशमा चाहिँ पहिले नै आइसकेका गाडीहरूलाई पुनः चलाएर देशबाट चाहिँ गाडी आयात गर्ने कुराहरूलाई चाहिँ हामी रोक्न कोसिस गरिरहेका छौँ। यो चाहिँ भर्खर स्टार्टिङ भएको कारणले कतिपय कमजोरीहरू छन्, तर यसलाई भविष्यमा हामी सुधार्दै गाडीहरूको चाहिँ इन्जिनमा चाहिँ हामी अब डिजेल पेट्रोलको सट्टा हाइड्रोजन हालेर पनि चलाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले प्रमाणित गरेका छौँ। यसबाट एकदमै धेरै खुसी लागेको छ र भविष्यमा हामी 100% हाइड्रोजनबाट चाहिँ यी गाडीहरूलाई चाहिँ हामी सञ्चालन गरेर अर्को कार्यक्रम पनि निकट भविष्यमा गर्ने हाम्रो लक्ष्य छ।
यो सोच चाहिँ कसरी आयो आजको?
नेपालमा यो पोल्युसन एकदमै बढ्दै गएको र पुराना गाडीहरूलाई सरकारले चाहिँ ब्यान गर्ने हुनाले, पोल्युसन र ओल्ड एजका कारणले ब्यान गर्ने हुनाले ती गाडीहरूलाई पुनः हाइड्रोजन हालेर सञ्चालन गर्न सकिन्छ भने किन हामीले नचलाउने त? हामी चाहिँ प्रविधि र टेक्नोलोजी दुवै हुँदाहुँदै हामीले चाहिँ यसलाई जसरी पनि यो हामीले इनोभेसन गरेको टेक्नोलोजी इम्प्लिमेन्ट गरेर यी पुराना गाडीहरू पनि चलाउनु पर्छ भन्ने मान्यताका साथ हामीले यो इनोभेट गऱ्यौँ र त्यही सिद्धान्तलाई नै फलो गर्दै आज हामी यो प्रोग्रामहरू सञ्चालन गर्न सफल भएका छौँ।
भनेपछि तपाईँको यो जुन आज जुन गाडी गुड्यो हाइड्रोजन ग्यासबाट, भनेपछि अब पेट्रोल र डिजल नचाहिने भन्ने हो कि के हो?
यस्तो छ, अहिले चाहिँ हामीले यो हाइब्रिड मोडमा टेस्ट गरिरहेका हौँ। यसले चाहिँ 40% हाइड्रोजन र 60% पेट्रोल युज गर्छ। यो चाहिँ हाम्रो फर्स्ट फेजको प्रोग्राम हो भने सेकेन्ड फेज विदिन 6 मन्थ चाहिँ हामीले 100% हाइड्रोजनबाट नै चल्ने भनेर 5वटा गाडीहरूमा टेस्ट गर्दैछौँ। यदि यो सफल भयो भने हामीले नेपालमा पनि सबै गाडीहरू हाइड्रोजनबाट चल्ने बनाउन सक्नेछौँ। त्यसको लागि केही नीतिगत हर्डल्सहरू छ, त्यो चाहिँ तुरुन्त सरकारले पनि सम्बोधन गर्ने भनेर अहिले पनि मन्त्रीले भर्खर भन्नुभयो। त्यो भइदियो भने हामी छिट्टै नै बजारमा हाइड्रोजनबाट नै चल्ने गाडीहरू कुदाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यो सम्भव छ, 100% हाइड्रोजनबाट चल्ने गाडी गुड्न यो एकदम सम्भव छ?
एकदमै सम्भव छ। जस्तै तपाईँले सानो पुरानो हिस्ट्रीहरू हेर्नुभयो भने पनि जापानले चाहिँ यो जापान लगायत अन्य मुलुकहरूले यो सफलतापूर्वक परीक्षण गरिसकेको टेक्नोलोजी हो। अब टोयोटा मिराईको कुरा गर्नुहुन्छ भने त्यसले एउटा 5 केजीको सिलिन्डर युज गरेर तपाईँले लगभग 600-700 किलोमिटरको रेन्ज माइलेज दिन्छ। त्यसरी चाहिँ एउटा थोरै कस्टमा त्यसरी लामो डिस्टेन्स चाहिँ ट्राभल गर्न सकिन्छ भने हाइड्रोजनबाट किन नजाने? मान्छेहरू पेट्रोलबाट डेफिनेटली हाइड्रोजनतिर सिफ्ट हुन्छन् र यो सम्भव छ भन्ने हामीलाई लागेको छ।
त्यसले गर्दा जुन बाहिर जान्छ हाम्रो पैसा त्यो पनि बचत हुने भयो होइन?
त्यो डिपेन्डेन्सी चाहिँ एकदमै अब हाइड्रोजनबाट मात्रै सञ्चालन गर्न सक्यो भने अब ठुलो एमाउन्ट लगभग 3 ट्रिलियन डलर चाहिँ हाम्रो डिजेल पेट्रोल इम्पोर्टको लागि बाहिर पैसा निर्यात भइरहेको रहेछ। यदि हामीले हाइड्रोजनबाट नै यहाँ यो भ्यालु चेन क्रिएट गरेर प्रोडक्सन, स्टोरेज र कन्ज्युम्सनको पार्ट राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्यो भने बाहिर गएको 3 ट्रिलियन डलरमध्ये केही न केही एमाउन्टहरू घटाउन सकिन्छ भने रोजगारी पनि ठुलो सङ्ख्यामा चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
कतिजनाको टिम मिलेर तपाईँहरू यो काम गरिरहनु भएको छ अहिले?
हाम्रो यो टिममा अहिले लगभग 6-7 जना छौँ र तर इन्टरनल्ली र एक्सटर्नल्ली कोलाबोरेसन पार्टनरहरू धेरै नै हुनुहुन्छ। जस्तै अब बिपिसी छ, पुल्चोक इन्जिनियरिङ क्याम्पस छ, लगायत विभिन्न इन्टरनेसनल युनिभर्सिटीहरू पनि छन्।
बाहिरको भनौँ नेपाल बाहिरका कम्पनी र राजदूतावासहरूले पनि यसमा सपोर्ट गरिरहनु भएको छ अहिले?
हजुर, सपोर्ट चाहिँ उहाँहरूको चाहिँ मोरल्ली सपोर्ट छ, तर आर्थिक रूपमा चाहिँ सपोर्ट अहिले नीतिगत अप्ठ्याराका कारणहरूबाट आर्थिक रूपमा सहयोग आउन सकेका छैन। तर उहाँहरूले आजको उपस्थिति जनाएर आजको उहाँहरूको प्रतिबद्धता अनुसार आगामी दिनहरूमा चाहिँ यस्ता कार्यक्रमहरूलाई चाहिँ एकदम सपोर्ट गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी आशा गर्छौँ विदेशी नियोग विकास साझेदारी संस्थाहरूले पनि हामीलाई चाहिँ आगामी दिनहरूमा चाहिँ यस्ता कार्यक्रमहरूमा सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
स्वागत छ मन्त्रीज्यू।
धन्यवाद छ।
आज पुल्चोक क्याम्पसमा जुन हाइड्रोजन ग्यासबाट चल्ने गाडी पनि यहाँले चढ्नुभयो, यहाँको कस्तो रह्यो महसुस?
एकदमै राम्रो महसुस रह्यो र मैले अघि त्यहाँ बोल्दाखेरि पनि भनेको थिएँ कि यो हामीले सबैले सोचे जस्तो सस्तो प्रविधि त अहिले भित्राउन सक्नु भएको छैन भने, तर पनि यो सशक्त विकल्पको रूपमा रहेको हुँदाखेरि यो विकल्पलाई अब उहाँहरूले अहिले 60देखि 70% फ्युल अथवा पेट्रोल र 30देखि 40% हाइड्रोजन ग्यास प्रयोग गरेर त्यो सम्मिश्रणबाट चल्ने भनेर भन्नुभएको छ। र मलाई के विश्वास छ भने अब यो 100% नै हाइड्रोजन ग्यासबाट चल्ने गरी गाडी चल्न सक्ने गरी त्यो खालको प्रविधिलाई चाहिँ विकास गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ नेपालको लागि। र यसलाई क्रमशः किफायती पनि बनाउँदै जानका लागि उहाँहरूले अब यहाँ उद्योग खोल्ने, हाइड्रोजन ग्यास उत्पादन गरेर उद्योग खोल्ने कुराहरू गर्नुभएको छ र त्यो पनि भयो भने चाहिँ मलाई लाग्छ एउटा नवीकरणीय ऊर्जाको क्षेत्रमा यसले ठुलो फड्को मार्नेछ।
कतिको सम्भावना देख्नुहुन्छ अब त्यसको?
सायद किन सम्भावना हुँदैन, अब सम्भावना हुन्छ, सम्भावना भन्ने चिज केही पनि हुँदैन। त्यसले गर्दाखेरि नहुने चिज भनेको केही हुँदैन, सम्भावना नहुने भन्ने चिज र सम्भावना छ यसमा, तर सबैतर्फबाट सहयोग हुनुपर्छ र नेपाल सरकारले पनि यसमा सहयोग गर्छ र विभिन्न लगानीकर्ताहरू छन्, उहाँहरूले पनि लगानी गर्नुहोला। त्यसले हुँदाखेरि यो सम्भव छ भन्ने नै लाग्छ मलाई।
व्यक्तिगत रूपमा र मन्त्रालयको तर्फबाट फुल सपोर्ट हुन्छ हजुरको तर्फ?
हाम्रो मन्त्रालयको तर्फबाट फुल सपोर्ट हुन्छ। उहाँहरूले के जस्तो नीतिगत कुराहरू सवालहरूमा चाहिँ उहाँले उठाउनु भएको छ, केही नीतिगत सुधारहरू गर्नुपर्छ भनेर भन्नुभएको छ, त्योदेखि लगायत अन्य के सहयोग हुन्छ, के आवश्यकता पर्छ त्यो हामी गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। हस्, धन्यवाद, धन्यवाद।